सम्पूर्ण देश विदेशमा रहनुभएका आफ्नो आफन्तहरू लगायत सम्पूर्ण नेपालीहरूलाई हुवा नमस्कार। हाम्रो बलम्ताको श्रम संस्कृति पार्टीले अभियानमा दोस्रो अभियानमा बिरुवा रोप्ने सडकको छेउछाउ हाम्रै बलम्ताको साबिकको यो बुर्खा टोल भन्दाखेरि पनि हरदेखि मुनतिर खाल्टा खनिसकेका छौँ। आज चाहिँ हामी बिरुवा रोप्नुभन्दा अगाडि खाल्टोमा अवश्य पनि मल चाहिन्छ भनेर मल लिएर आएका छौँ। अवश्य पनि देखाउनेछु। देश विदेशमा रहनुभएका आफ्ना आफन्तहरू, दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु पनि अनुरोध गर्छु। म तपाईँहरूलाई खाल्टो खनेको देखाउन चाहन्छु। यहाँ एउटा छ, मैले मल लिएर आएको छैँ, त्यो बोरामा छ। प्रत्येकजनाले लिएर आएको छौँ। जे होस्, बर्खामास लागेको हुनाले पानी आज राति पनि पर्यो, अहिले पनि धुमिएको छ। मौसम यस्तो छ। तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। हुवा हुवा, जय माटो, जय देश, जय हर्कबाट, जय संस्कृति पार्टी जिन्दाबाद। यहाँ आइरहनु भएको छ साबिक बलम्ताको वडा नम्बर 8 र 9बाट श्रम संस्कृति पार्टीमा आस्था राख्नुहुने हाम्रो अग्रजहरू, हाम्रो भाइहरू,
हजुर नमस्ते हेमजी।
नमस्ते। हुवा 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 हजुर।
जय माटो। हजुर
अनि
हेमजी अहिले पानी परेकोले अलिकति
हुन्छ, यस्तै छ मौसम। मौसम यस्तो भएपछि यस्तै हुन्छ किसाने मान्छे।
हाम्रो मेजर
अस्ति चाहिँ सोध्न चाहन्छु, तपाईँहरू अलिकति ढिला आउनुभयो, हामी लास्टमा भेटियो।
माटो माटो
हामी तपाईँहरू कतिवटा खाल्टा खन्नुभयो?
अस्ति हजुर हामी चारवटा,
ए, कतिजना आउनुभएको थियो?
चारजना
तपाईँहरू नै हो?
होइन, आज
होइन अरू नयाँ
होइन, हामी
नयाँ खाल्टो 3वटा
ए,
नयाँ आएको, हामी आज।
थपिरहेको छ।
हुन्छ हुन्छ हुन्छ।
आज 4वटा नयाँ खाल्टो थपिन्छ है दाजु।
यहाँ हेर्नु साथीहरू, खाल्डो खनिरहेका छौँ। जे होस्, हाम्रो यो श्रमदान आफ्नो गाउँको विकास आफै गरौँ भन्ने उद्देश्य, आफ्नो गाउँ टोल बनाएर नै समाज परिवर्तन हुन्छ, समाज मिलेर नै देश बन्छ। यस्तो अभियान हामी निरन्तर राख्नेछौँ।
दाजु हो है, नमस्कार। श्रमदाता थपिए है हाम्रो माकु साबिक 9 नम्बर वडा जापान राई
हाम्रा जापान राई,
जापानलाई थोपिनु भएको छ,
थपियो
जय माटो।
अवश्य पनि टी सर्ट पाउनु भएको छ।
श्रमदाता।
मेजर राई,
हाम्रो साबिक 8 नम्बर वडा, 8 नम्बर वडा
चिन्टु राई आउनु होला। हजुर पाइसक्नु भएको? पहिला पाउनु भएको छैन?
जय माटो। उहाँले टी सर्ट पाउनु भयो होइन?
पाउनु भएको छ?
अस्ति पाउनुभयो नि टी सर्ट तपाईँले?
तपाईँको नाम चाहिँ
तपाईँको नाम भन्नुहोस्।
तपाईँको नाम?
मेजर है।
मेजर राई।
अनि हाम्रो जापानलाई केही सोध्न चाहन्छु।
जापान राई सुन्नुहोस्।
हामी माटोमा आस्था राख्ने संस्कृति पार्टीमा आस्था राखेको भिडियो त अग्रिम गरिसकेको छु।
पछि
हजुर,
आज टी सर्ट पाउँदाखेरि टी सर्ट पाएर मात्रै होइन, श्रम संस्कृति पार्टी यसरी खट्दाखेरि कस्तो अनुभव भइरहेछ, कस्तो खुसी लागिरहेको छ कि?
मलाई चाहिँ एकदम के खुसी लागेको छ भने एकदम खुसी। अब माटोमा चाहिँ अब यसरी चाहिँ बोट बिरुवा लाउनु पाएँ, यसो हाम्रो हरियाली हाम्रो गाउँलाई, यो लेम्चुङलाई होइन बनाउनु पाउँदा एकदम मलाई खुसी लाग्छ।
भरा भरा
अवश्य पनि
यो माटोमा म एकदम गर्व छ र यो माटोमै हामी बिलिने हो, यही माटोमा हामी जन्मिने हो।
निरन्तर चलिरहोस्।
यो माटोलाई एकदम म
सही कुरा, सही कुरा।
विकास गरौँ, हरियाली बनाऊँ भन्ने कुरा।
विकास गर्नुपर्छ, हरियाली बनाऊ, त्यही म भन्न चाहन्छु, यति नै हो।
हजुर, धन्यवाद।
धन्यवाद।
हाम्रो उत्तरबहादुर दाई पनि आउनु भएको छ, सधैँ आउनुहुन्छ। तपाईँ यसपालि भोट चाहिँ केमा दिनुभयो?
मामै डल्लो
भोटलाई केलाई दिनुभयो भोट?
निलो तर
हो तपाईँ जो भन्नुहोस् त्यसै भन्छु।
न र त भन्नुहोस् न, भन्दाखेरि के हुँदैन, केलाई दिनुभयो भोट?
अन्त बोखा मिलेन, बोखा पनि।
माटोलाई दिनुभयो कि ए बोखालाई दिनुभयो?
अनि तपाईँ चाहिँ कता हिँड्नुभयो? श्रम गर्नु आउनुभएको कि
म यहाँ म यहीँबाट आएको नदेखेको तपाईँलाई।
देखेर त म तपाईँको अन्तर्वार्ता लिँदैछु। श्रम गर्नै आउनुभएको,
ए
श्रमदान गर्नु आउनुभएको कि माथि उकालो लाग्नु भएको?
हजुर।
दादा पनि त्यहाँ माथि थप्नु भएछ क्या एउटा।
डिजलको चाहिँ चिनो चाहिँ फलाफला दिउँ कि
यहाँ हाम्रो बलम्ताको संयोजक बहिनीले दर्ता गर्ने काम गरिराख्नु भएको छ, हेर्नुहोला। अवश्य पनि हाम्रो यो जोस जाँगर, हाम्रो श्रम अवश्य पनि निरन्तर जानेछ। यो कछुवाको चालमा पनि होइन, अब बिरुवा रोपेर हराभरा आफ्नो गाउँठाउँलाई बनाउने यसबाट हामीलाई उपलब्धि छ। किनभने यसरी भड्किरहेको हाम्रो पाखाहरू, हाम्रो सडकहरू वृक्षारोपणले गर्दाखेरि थामिने हुन्छ। एक त अक्सिजन पाइन्छ, यो रोपेर पछिको सन्ततिले अवश्य पनि हामी मरेर अवश्य एक दिन जान्छौँ, तर पनि यो बोट बिरुवा रुख भएर बाँचिरहन्छ अनि सम्झिनेछन् हाम्रो बाजे पुर्खा, हाम्रो काका बडाबाउले पुण्य काम गरेछ। हाम्रै कर्मबाट सिक्नेछन्, हामीले गरेको जुन पुण्य कार्य हो त्यसबाट नै सिक्नेछन्। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू आर्थिक रूपमा भौतिक रूपमा जति पनि सहयोग गर्नुभएको छ, अवश्य पनि तपाईँलाई हामी सबैले हार्दिक धन्यवाद दिन चाहन्छौँ। अझ पनि सहयोगको हातहरू लम्किरहेको हामी जानकारी छ। समय समयमा हामी अपडेट गर्दै लानेछौँ। तपाईँहरूलाई विदेशमा बसेर श्रम बगाएर पनि आफ्नो स्वदेश र गाउँको लागि यति माया गर्नुभएको छ, तपाईँहरूको नाम अवश्य पनि हामीले सम्झिरहन्छौँ, हामीले भुल्ने छैनौँ।
जय माटो हो कि होइन? जय माटो हो, श्रम संस्कृति पार्टी हो।
जय माटो हो, माटो बोखालाई भोट ओइदिएको नि।
जय माटो बोखाला भोटाइजी लो जय माटो।
अस्ति अबेला आयो कि मलाई त जानकारी त 10 बजेको थियो कि
हजुर
होइन,
हुन्छ हुन्छ,
हाम्रो महेन्द्र भएन
मेरो ऊ
हजुर
10 बजे आउनुपर्छ भन्ने कुरा गर्नुभयो।
लिस्टमा नाम छैन भने के
हजुर
अनि फेरि फेसबुकमा नाम हेरेर चाहिँ
त्यो यस्तो होइन,
हजुर
यसो झर्दा हुन्छ।
8 बजे भनेर लेखेर फेसबुकमा
परिचय कार्ड त छ तर
हजुर हजुर
होइन। अनि फोन गरेको उपेन्द्रलाई, तपाईँ म नम्बर थिएन मसँग है कसैको,
लिस्टमा नाम हुनुपर्छ भने।
हजुर
उपेन्द्रलाई र महेन्द्रलाई गरेँ, उठाउनु भएन।
हजुर हजुर।
त्यहाँदेखि हामी अलिक अबेला आयौँ कि।
जे होस्, हाम्रो मोहन दिचा, हाम्रो अग्रज दाई, सर्वमान्य दाई, उहाँ जानकारी हामी अलिक ढिला भयो भनेर जुनसुकै सूचनाको सवालमा भन्दाखेरि मलाई सम्झिँदाखेरि हुन्छ, मलाई सम्झिँदाखेरि मेरो मेसेन्जरमा, व्यक्तिगत मेसेन्जरमा पनि हुन्छ।
अस्ति गरेँ।
हाम्रो ग्रुप बनाएको छौँ श्रम संस्कृति पार्टी बलम्ता भन्ने ठाउँमा, त्यो ग्रुपमा तपाईँहरूले जानकारी पाउनुहुनेछ अवश्य पनि।
हजुर हजुर,
दाबेका एकछिन राहो है।
त्यहाँ चाहिँ 8 बजे थियो।
हजुर,
ठिक छ हजुर।
श्रमदानको दोस्रो अभियानमा हाम्रो सूचनाको कमी कमजोरीका कारणले सबैले जानकारी पाउनु भएन छ। जे होस्, आज मोहन दिचा दाइले राख्नुभएको अनुसार उहाँलाई पनि सुझाव दिइरहेको छु। हाम्रो किराँत चाउनी बलम्ता बस्ती जुन हाम्रो बलम्ता श्रम संस्कृति पार्टी भनेर ग्रुप बनाएका छौँ, त्यहाँ जानकारी सम्पूर्ण जानकारी पाउनु हुनेछ, त्यहाँ नै अपडेट हुनेछ। आज चाहिँ अस्ति हाम्रो साबिकको वडा नम्बर 8 र 9 बाट दोस्रो अभियानमा, श्रमदान दोस्रो अभियानमा अलिक ढिला आउनुभएको कारणले गर्दा आज खाल्डा खनिरहेका छन्। यहाँ हेर्नुहोला।
हजुर ठिक छ हजुर।
अवश्य पनि तपाईँहरूले हाम्रो श्रमदान अभियानलाई तपाईँहरूले हौसला बढाउनु भएको छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु। यहाँ हाम्रो माली बुहारी घाँस काट्नु आउनु भएको छ। हाम्रो बुढी माली, अवश्य पनि बुढीमालो हुँदै म घरतिर लाग्छु। बुढीमालो पस्ने अहिले फर्किँदाखेरि। यहाँ चाहिँ म तपाईँहरूलाई जानकारी गराउँछु, देश विदेशमा रहनुभएका साथीभाइहरू, यहाँ चाहिँ गत बर्खा मासमा बलमताली युवा समूहको सक्रियता अभियानमा बिरुवा रोप्नु भएको थियो। यहाँ हाम्रो अग्रज बखराम दाइले उहाँले रोपेको बिरुवा बाँच्यो कि बाँचेन भनेर हेरिरहेका छौँ। बाँच्यो कि बाँचेन?
बाँचेको छ।
ए, यहाँ कुन बिरुवा हाल्नुभयो?
अब तत्कालै मलेसियन छिमा।
मलेसियन छिमा हाल्नुभएको छ। हाम्रो गाउँको पनि छिमा हामी देखेका छौँ, तर मलेसियाको छिमा पनि यहाँ आएको छ। छिमा भन्नाले नेपाली नबुझ्नेहरूलाई म प्रश्न गर्दैछु, सखुवा है, मलेसियन सखुवा मलेसियाबाट ल्याएको होला। मलेसियन भनेपछि सायद त्यसै मलेसियन हुँदैन नाम।
खान्छ खाना
हाम्रो गाउँमा खेती किसानी मान्छेलाई धनकुटे बोडी भनेर चर्चित छ।
छ होइन।
मैले चाहिँ गेस गरेको छु कि धनकुटाबाट ल्याएको बोडी होला। कहिले ल्याएको भन्दा पनि म गेस गर्छु, मलाई थाहा छैन। धनकुटे बोडी भनेर किन नाम रह्यो भन्दाखेरि धनकुटाको सडक खन्दाखेरि 20-22 सालतिर कति सालमा हो, यहाँ हाम्रो दाइलाई सोध्न चाहन्छु। यहाँ हेर्नुहोस्, यता हेर्नुहोस् न, हाम्रो गाउँमा अहिले जस्तो कि मलेसियन सखुवा, यता ध्यान दिनुहोस्, यता
लामो है।
मलेसियन छिमा भने जस्तै, मलेसियन सखुवा भने जस्तै हाम्रो गाउँमा
होइन है, जरा 81
जे भए पनि थाहा छ यो। यहाँ हामी मलेसियन सखुवा जुन हाम्रो भाषाबाट छिमा भनिन्छ, बखतराम दाइले रोप्नु भएको बाँचेको रहेछ। त्यसमा चाहिँ हामी अहिले हेऱ्यौँ, जब पनि मलेसियाको छिमा, मलेसियन छिमा भनेर मलेसियन सखुवा भनेर नाम रह्यो। यो मलेसियाबाटै आउनुभएको हुनुपर्छ मेरो विचारमा। अब हाम्रो गाउँमा धनकुटे बोडी धनकुटे बोडी भनेर हाम्रो आमा दिदी बहिनीहरूले रोप्ने, हामीले रोप्ने गरेका छौँ, बारीमा गरेका छौँ।
बाली लाउने गरेको
अब सोध्न चाहन्छु कि बखतराम दाई म भन्दा एजेड हुनुभएकोले दुःख गर्नुभएको छ, धनकुटे रोड खन्दाखेरि हाम्रो गाउँको दाइ भाइहरू तपाईँ जानुभयो कि भएन?
म एक महिना गएँ।
ए, त्यस बेला धनकुटाबाटै ल्याएको हुनाले धनकुटे बोडी नाम रहेको हो कि मेरो विचारमा?
त्यो धनकुटादेखि ल्याएको हुनाले होइन, अनि त्योभन्दा पछाडि आएको छ। धनकुटादेखि नै आएको हुनाले नै यो बोडीको नाम धनकुटे हो।
अवश्य पनि यहाँ प्रसङ्ग जोड्न चाहेको मैले चाहिँ मलेसियन सखुवा भनेर किन भन्यो त भन्दाखेरि यो मलेसियाकै हुनुपर्छ। हाम्रो गाउँघरको सखुवा त छँदैछ, तर ठिङ्ग एउटा सिन्को जस्तो मात्रै छ। हेर्नुहोस् है, बिरुवा यहाँ चिन्ह लगाएको छ, यहाँ बारबेर गरिनेछ, मलजल गरिनेछ। त्यति बेला रोप्नु त रोप्नु त्यत्तिकै कोदो रोपाइ भएछ, किन मलजल पनि अहिले हाम्रो श्रमदान अभियानमा हामीले श्रम गर्दाखेरि बिरुवा रोपेको छैन, खाल्टो खनेर अनि मलजल हालेर अवश्य व्यवस्थित तरिकाले गर्ने विचार गरेका छौँ। यस रोपेर मात्रै हामी छोड्दैनौँ, यसलाई बारबेर गरेर अवश्य पनि हुर्काएर बढाएर देखाउनेछौँ।
जय माटो, जय माटो।
श्रमदानमा हाम्रो सानो भए पनि जे होस् मल लिएर आउनुभएको छ उहाँले। अहिले नै खाल्टा खनेर मल त्यहाँ हालेर जुन बिरुवा रोप्नको लागि पूर्व तयारी पारिनेछ।
ए गणेश, मल हाल्नु आउनु पहिला। लु लु आउनुहोस् न, बेल्चा आउँदैछ। ल त्यति हामी यहाँ मल हाल्दैछौँ हजुर।
मल हाल्न
अवश्य पनि
हजुर मेरो हजुर 29 नम्बर मेरो थियो, मलाई हालिसक्यो।
हजुर हुन्छ।
यहाँ 30 नम्बरको हाम्रो गणेश
मेरो चाहिँ 27 नम्बर हो।
27 हजुर।
हजुर हजुर।
हजुर, मेरो त 29 हो।
त्यहाँ सुनिस् कान्छा, मैले के भने अरे कसले गर्ने?
श्रमदानको दोस्रो अभियानमा हामी 88वटा खाल्टा खन्न सफल भएका छौँ।
काम गर्ने खाने
त्यसमा आज थपेर
28 32 हजुर।
32 भएको छ।
होइन होइन, हाल्नु बत्ती बढी हो।
32 नाचमाले भएको
बत्ती बत्ती
32 अस्ति तपाईँहरू अलिक
हानी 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 5 थपेर 29 भयो।
28 4।
ढिला आउनु भएको हुनाले तपाईँहरू आउनुभन्दा अगाडि 28मा हामी टुङ्गाएको थियौँ।
हामी 4 खन्यौँ, त्यसपछि
त्यसपछि चारवटा खन्नुभयो, 32 पुग्यो।
पुग्यो।
आज बढेर पुग्नेछ। एकछिनमा रेकर्डमा तपाईँहरूलाई देखाउने नै छु। बिरुवा रोपेर मात्र हुँदैन, यसलाई गर्न हुर्काउन पनि ठुलो कुरा हो। बिरुवा रोप्छु भनेर कोदो रोपाइ पनि हुँदैन। यसमा खाल्टा खनेर मलजल गरेर यसरी आधुनिक तरिकाले हामी गरिरहेका छौँ। हेर्नुहोला।
मल हालियो। यो चाहिँ
हालिहाल्छ कहाँ हाल्दा पनि हो नहाल्दा पनि।
वरिपरि ओसो वरिपरि चाहिँ फाड्नुपर्छ, फाडेर वरि बार गर्नुपर्छ च्याट्टै।
अवश्य पनि बार गर्नुपर्छ। बिरुवा रोपेर मात्रै हुँदैन, यसलाई बारबेर गर्नु पनि ठुलो कुरा हो। बारबेर गरिसकेपछि हुर्काउनु ठुलो कुरा हो। अन्तिममा हामीले श्रम गरेका छौँ, अवश्य फल मिल्ने नै छ। यहाँ हामी धर्म पनि गर्छौँ। जे होस्, हामी घरबारीमा रोपेको पनि खानु पाएको छैनौँ। यहाँ चाहिँ फलफुलहरू पनि रोप्छौँ, रुख बिरुवा रोप्छौँ होला। त्यसबाट अक्सिजन दिन्छ, एक त भुछे हुनबाट रोक्छ। फलफुल रोपेका खण्डमा, फलेको खण्डमा चाहिँ पछि बाँदरले खाएर हामीले धर्म गर्नेछौँ। पछि हाम्रो शाखा सन्ततिले पनि हेर्नेछन्, यो कसले रोपेको होला, हामी मरेर जान्छौँ एक दिन अवश्य नै, यो हाम्रो बाजेले हाम्रो बाउले रोपेको भनेर सम्झिनेछन्। हामीले जुन कार्य गर्छौँ हाम्रो कामबाट उनीहरूले त्यो पाठ सिक्छन्। अवश्य पनि यो रहने कुरा हो।
लाकुनाका सुनेटा साईको मेजर
मेजर जापान नयाँ थप।
मेजर किन्टु का
सिम्पो
अनि हाम्रो टोला त आउने थियो, फेरि आएर केटा गोरु जोत्ने सुरु भयो, बुढी खेलाएर गयो अरे।
श्रममा जोडिन्छौँ, यो माटोमै जोडिन्छौँ। अवश्य पनि विकल्प भनेको हाम्रो अन्तिममा माटो नै हो। हामी भूमिपुत्र किराँती, जन्मिँदा पनि यही भूमिमा, हामी भूमिको पुत्र हौँ भने जस्तो यही भूमिमा।
मर्दा पनि यही भूमिमा।
त्यसकारण हाम्रो यहाँ पहिचान छ, हाम्रो यहाँ बिर्ता छ।
ए हौ, लो लो टाढो भयो।
मेरो 27 नम्बरमा। हजुर
यहाँदेखिको 27 नम्बर।
हजुर
ल
होला, हो।
हाल्नु है।
खाल्डो खन्दा पनि भाइ बहिनीहरूबाट सहयोग लिएको थिएँ। जे होस्, मैले अभिलेख रेकर्ड राख्नुपर्ने हुनाले आग्रह गरिरहेको छु।
काम त्यतिकै छ नि यहाँ तार।
हजुर,
एउटा सेरीकोमा हाल्नु यहाँ
श्रम गर्दा गर्दै भान्जालाई सोधेँ। भान्जालाई, हाम्रो भान्जा गणेश राईलाई यो अनुभव छ, उहाँलाई विभिन्न टनलहरूको तालिम लिएर विभिन्न क्षेत्रमा दिनुभयो। यो खाल्टा खनेर तपाईँलाई थाहा छँदैछ। छोटो प्रश्न राखौँ, यो
बोखा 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 अलिअलि
सेउलीहरू हाल्नुको कारण चाहिँ के होला?
यो सेउलीको चाहिँ हरियो र सुकेको सेउली ल्यायो भने राम्रो कम्पोस्ट मल बन्छ।
अवश्य पनि।
त्यो छोटो मल है।
हजुर हजुर
यो हरियो र रातो मिलाइयो भने हामीलाई राम्रो हुन्छ।
हजुर हजुर।
यो मल अलिकति अब मल हाल्नु है त्यो बादमा
अब मल हाल्छौँ। मल चाहिँ यहाँ बोरामा ल्याएको छु। सहयोग गरिराख्नु भएको छ,
तपाईँले हाल्नु, तपाईँले हाल्नु एकछिन, एकछिनपछि अलिकति राख्नु।
सहयोग गरिराख्नु भएको छ हाम्रो जापान मोहन दिचा अग्रज दाई, हाम्रो भान्जा गणेश राई।
अब यहाँ यस्तो राख्ने हो।
ल
बोट बिरुवालाई चाहिँ एकदम राम्रो गर्छ है यसरी गऱ्यो भने।
हजुर हजुर
उनीहरूले राम्रो तिते पार्टीको
हजुर।
माटो पाक पाक पुर्ने त्यो भित्तापट्टिको टाल्ने नि।
दिनको
उजिनेको नानी हो।
त्यसो गरेपछि भोलि पर्सिसम्ममा हाम्रो यो बिरुवा आउने बेलासम्म सबै कुहिसक्ने हुन्छ।
कुहिसक्ने हुन्छ अनि बिरुवा सप्रिन्छ पनि मजाले।
सप्रिने
हामी रोपेर मात्र छोड्दैनौँ, त्यसमा बारबेर गर्छौँ अनि हुर्काउँछौँ, बढाउँछौँ, अन्तिममा फलाउँछौँ पनि।
फलाउनुपर्छ। यो फल्ने किसिमकै बिरुवाहरू लाउनुपर्छ।
अवश्य पनि। हजुर
आँप, लिची, फडिन यस्तो यस्तो रुखहरू राख्नुपर्छ।
हजुर। राख्नुपर्छ।
कटहर
हजुर।
कसरी ओर्नु ओर्नु कति छ यो चाहिँ भाँस बानी। ल मामी मलाई चिनो के राख्ने?
कुनै राखिदिनुहोस् न। यो चाहिँ मेरो पर्यो 27 नम्बर। आफ्नो आफ्नो नम्बर चिन्नुपर्छ, पछि हुर्काउनुपर्छ। हाम्रो उद्देश्य
त्यो पनि यो पनि जोडिराख्नु उहाँलाई।
हाम्रो बलम्ताले युवा समूहको चाहिँ सामूहिकमा रोपेको हुनाले उहाँले पनि राम्रो काम गर्नुभएको छ।
हामीले चाहिँ जोडी ल ओ पनि
उदाहरणीय ऐतिहासिक काम हो। तर सामूहिक रोपेको हुनाले कसको बिरुवा कसले रोपेको, कहाँ
ए ओर्नु
होइन
कस्तो बिरुवा हुर्क्यो कि हुर्केन, मऱ्यो कि बाँच्यो भन्ने थाहा हुँदैन।
अब हुन्छ, उहाँ पनि जम्छ पानी परेको।
यहीबाट तपाईँहरूलाई जानकारी गराएँ युवा साथीहरू, सम्पूर्ण विदेशमा बस्नको साथीहरू।
ओहो मामी ओरा लानुहुने कि? ए भित्रै छोडेछ यसले त।
हुन्छ म झाँसी हाल्नु
घाँस पनि हाल्नुपर्छ।
झाँसी हाल्नु
तर कान पनि सुन्दैन।
ठ्याङ ढाँचाबुटो
नबोलाउँ भनेको ल किन रातको
रार भनेपछि नकुना गनाइ छुटेको।
रात पहिला खुवाइ स्टार्ट गरेको न सुन्नाम हिँडाएका।
खुला भएमा राम्रो हुन्छ अलिक बाटोमा
के गर्नु, सबै सकिएपछि आफू सकिएपछि अर्को केही लाग्दैन क्या।
बाटोमा अर्कोले हात दिएर के गर्नु होइन?
रुख मामा
कुरोलाई म ढाप्पा लाग्छ उहाँको होइन, सञ्चनाको सञ्जीवको।
हजुर।
एउटा स्मृति निस्ने होइन, आफ्नो पासपोर्ट एउटा खेतीतिर छ है।
उहाँहरू पछि आउँछ। आज अनमोल अनमोल भेटिएन कि
अनुहार पनि भेटिएन नानी भाषा।
समय यस्तो छ, हेर्नुहोला। बर्खा मास लाग्यो, पानी परेछ आज राति, असिना पानी पर्यो। हाम्रो गाउँमा चाहिँ विद्युत अवरुद्ध भएको छ। विशेष गरेर हामी नेटवर्किङमा काम गर्नेलाई चाहिँ अभाव खड्किएको छ। सबैलाई हामी जानकारी गराउँछु।
के गर्नु होइन, झिक्रा हाल्दा राम्रो हुन्छ।
अब त पनि कान्छ एउटा ऊ खाल्डो खनेको छ होइन। ओडाइ के वटा ल आसो पाला पनि खाएको मात्रै खुवानेर
अँ दाजु आशा सो साएँ दाजु।
हाम्रो सिधाको कान्छ।
ए कान्छ चाहिँ कान्छ लुटेर हेर्नु त आफै फाटफुट गर्नु।
अँ मुल घरे कान्छ आएको छ न।
होइन सामान राखौँ ल।
ए लु सामूहिक डरा किन्छु म खाल्टो कम्प्लिट भयो है दाजु।
ल अवश्य, धन्यवाद।
बनाउनुहोस् है यहाँ।
जाबे
एउटा खानामा
37 नम्बरको खाल्टो है यो।
ल
37 नम्बरको
37 नम्बर आशा 38मा जाँदैछु।
38मा
खाल्टोलाई
अब लाउनुलाई लु। अब माथि दाइले चलाइरहेको छ, पालो पाली गरेर गर्नुपर्छ।
हुन्छ। फेरि यो कुरेपछि
38 नम्बर,
37 कि 38 38 हो।
38 हो। जे होस्, हाम्रो श्रमदान अभियानबाट बिरुवा रोप्नुको लागि खाटा सङ्ख्या 38 पुग्यो। अब पनि बढ्नेछ निरन्तर रूपमा। अस्ति दोस्रो अभियानमा 32वटा खाल्टा खनिएको थियो, आज 38 पुग्यो। जे होस्, खेती किसानी मान्छे कोही खेतमा हुनुहुन्छ, कोही काममा व्यस्त हुनुहुन्छ, त्यसकारण यहाँ समय दिन पारिराख्नु भएको छैन।
हाम्रो कान्छा त सिपालु छ कि
पछि उनीहरूको लागि नै सबै रमाइलो बनाउनु पर्ने छ।
मजाले मैले अघि देखिनँ खाल्डो कस्तो खन्नुपर्छ भने केलामा खाले 14 गते होला, केलामा मात्रै रोपाएको
खाल्टोमा जे होस् डढाउनुको कारण कीटाणुहरूलाई नष्ट पार्नुको लागि हो। जे होस्, आजको हाम्रो श्रमदान अभियान जारी हुनेछ। अवश्य पनि पछि आउने कुरा यहाँ जानकारीमा आएको छ। अहिलेसम्म हेर्नुभयो, सम्पूर्ण देश विदेशमा रहनुभएका, देशमा रहनुभएका, विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यति भन्दै म पनि बिदा लिन चाहन्छु। हवस् त, नमस्कार। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। Bye bye. Bell icon click, don't forget please.